साथी हो क्या, हिजो चाहिँ मसँग यस्तो घटना भयो क्या। हिजो मात्रै म दार्जिलिङबाट यहाँ सिलगढी आएको थिएँ कामको लागि, र काम गर्नु चाहिँ मेरो यहाँको लोकल साथी थियो भनौँ, यहाँको बङ्गला बोल्ने, र बङ्गला म जान्दिनँ। अन्त उसँग म चाहिँ ड्युटी जानुपर्ने, अन्त बसमा चढेर गएँ। बसमा चढ्दा चाहिँ मेरो साथीले झर झर भनेको रहेछ उसको बङ्गला भाषाबाट, मैले बुझिनँ। साथी त ओर्लिहालेछ, तिनीहरूको ग्रुपमा देखेर मैले देखिनँ सायद। अन्त म त गएँ लास्ट स्टेसन, बसको स्टेसनमा पुगिसकेँ। स्टेसन पुग्दा त म हेर्छु, यता हेर्छु, मेरो साथी गायब। ला अब म त हराएँ। सिलगढी फर्स्ट टाइम परिहालेको थियो मेरो। अन्त मैले चाहिँ एउटा चाहिँ याद गरेको थिएँ, एयरटेल लेखेको मुनि चाहिँ मैले ड्युटी जोइन गर्नुपर्ने पार्लर थियो, कसमोस भनौँ न। अन्त त्यहाँनिर अब म हिँड्दै आउँदै थिएँ, एयरटेल लेखेको देखेँ, अब मलाई खुसी लाग्यो। ला हेरेको त यता पनि एयरटेलको बोर्ड छ, उता पनि एयरटेल, ला म त अकमकै। अन्त फेरि एक ग्रुप नेपालीहरू देखेँ क्या मैले। अब नेपाली भेट्दा चाहिँ अब म सोचेँ मैले अब दादालाई चाहिँ एड्रेस भन्छु भनेर गएँ कि आउनु बित्तिकै ज्वाइँ त्यसो गर्नु हुँदैन नि हौ, घरमा त बहिनीले पर्खिरहेछ, रुँदै पर्खिरहेछ भन्छ। ला होइन होइन, म तपाईँको ज्वाइँ होइन, म त यहाँ काम गर्नु गएको, म हराएर चाहिँ तपाईँलाई एड्रेस सोध्न आएको। होइन ज्वाइँ त्यस्तो हुँदै हुँदैन भनेर मलाई त समाएर लग्यो घरमा, तिनीहरूको घरतिर क्या। अन्त एउटा कोठामा चाहिँ एउटा केटी रुँदै थियो। अन्त रुँदै रुँदै भन्छ, अनि हाम्रो बिचमा त त्यस्तो झगडा भइहाल्छ, तिमी त किन निस्केर गएको, हेर नानी छ, नानीलाई बिजोग बनाएको भन्छ। अचम्म लाग्यो यार मलाई त्यस्तो भन्दा त। खानासाना दियो, अब भोकको पेट थियो, म पनि खाइदिइहालेँ नि खाना पनि त्यहाँ होइन, चान्समा डान्स त हाल्नु छ। खाना खाएर चाहिँ अन्त रेस्ट गर्नुहोस् लु भनेर कोठामा तानेर लग्यो। चुकुल लगाएर त लु तपाईँको लुगा निकालिदिएको छु, फ्रेस हुनु भन्छ। अचम्म लाग्यो। अचानक त ड्रोल बेल बज्यो क्या, टिङ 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 गरेर बज्यो। अन्त म चाहिँ भाग्ने चान्स पाउँछु भनेर चाहिँ ल म खोल्छु, दैलो म खोल्छु भनेर जतासुकै गरेर दैलो खोलेको त अचानक सेम हाइट म जस्तै, सेम फेस, स्वर पनि मेरो जस्तै। अचम्म लाग्यो क्या मलाई, सेम एकुरेट म जस्तो थियो। अन्त ब्ल्याकआउट भएर त म त पुक्लुकै ढलेँ क्या। अन्त पुक्लुकै ढलेपछि चाहिँ क्या मलाई चाहिँ होसमा ल्याउनु लागि चाहिँ ओइ ओइ उठ उठ ओइ उठ भन्ने रहेछ क्या। यस्तो बिस्तारै आँखा खोलेँ, घडीमा हेरेँ कि 9:30 भएछ हो। भरे त शुभम दाले त मलाई ड्युटी जानु लागि उठाएको रहेछ। मैले कुरा गरेको त सपना कुरा पो रहेछ। तेरिका